वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा करिब 13 वर्षसम्म मिल्न नसकेको सफलता केवल यो विक्रम सम्वत 2083 सालमा देवगुरु बृहस्पति कर्कट राशिमा हुँदै गर्दाखेरि करिब 13 वर्षसम्म गरेको सङ्घर्षको प्रतिफल भने प्राप्ति गर्ने पावन वर्ष पनि विशेष गरेर रहिरहेको छ। जीवनमा अत्यन्त शुभ हुनेछ, भाग्यशाली हुनेछ भने सकारात्मक देवगुरु बृहस्पतिको प्रभाव पर्नेछ, जसको कारणले गर्दा बौद्धिक क्षेत्र, शारीरिक क्षेत्र, रचनात्मक क्षेत्र, योगात्मक क्षेत्र, ध्यानात्मक क्षेत्रहरूमा व्यक्तिहरू एकदम सक्रिय भएर अगाडि जानेछ। जागिर खाने योगहरू पनि विशेष गरेर रहिरहनेछ। तेस्रो स्थानमा देवगुरु बृहस्पतिको प्रभाव रहेको छ, जसले तपाईलाई उद्यमी बनाउनेछ, पराक्रमी बनाउनेछ। सञ्चार क्षेत्रहरूबाट व्यक्तिहरूलाई राम्रो समयसम्म लाभ मिल्नेछ भने व्यक्तिहरूमा आत्मबल बढाउने र साथसाथै आत्मबल, आत्म ऊर्जा विशेष गरेर वृद्धि हुने यो पावन समय पनि रहिरहेको छ। र वृष राशि भएका व्यक्तिको जीवनहरूमा पनि देवगुरु बृहस्पतिको कर्कट राशिमा गोचर गर्नु एकदम शक्तिशाली, एकदम भाग्यशाली योग भने अवश्यमेव बन्दै जानेछ। र तपाईँको जीवनहरूमा के कस्तो पाँचवटा क्षेत्रहरूमा सकारात्मकता प्राप्ति हुँदैछ त भन्ने विषयहरूमा भने वृष राशिका विषयवस्तुहरू, वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा यसले पार्ने प्रभावको बारेमा भने म विशेष गरेर यही प्रस्तुतिमा जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, देवगुरु बृहस्पति भनेका देवभक्ति, देवताका अर्चन गर्ने व्यक्तिहरूको एउटा मार्गलाई राम्रो छनौट गर्ने, आफूले जुन एउटा शिक्षा लिएको राम्रो बाटोलाई अपनाउने, हरेक क्षेत्रहरूमा भने व्यक्तिलाई सकारात्मकतिर बढाउने ग्रहको रूपमा हामीले गुरु ग्रहलाई लिने गर्दछौँ। र गुरुको गोचर भने जुन कर्कट राशिमा प्रवेश हुँदैछ, कर्कट राशिमा हुँदै गर्दाखेरि व्यक्तिहरू एकदम रोडपतिबाट करोडपति पनि बन्छ भनेर पनि भनिएको छ। देवगुरु बृहस्पति राम्रो सही मार्गमा लागेको छ, पढाइले पनि एउटा सार्थकता पायो, जागिर पाउने ठाउँमा जागिर पायो, पद पाउने ठाउँमा पद प्राप्ति गर्यो, सम्मान पाउने ठाउँमा सम्मान प्राप्ति हुँदै जाँदाखेरि छोटो समयमा पनि धेरै योजनाहरू बनाएर योजना ती सफल हुँदै गर्दाखेरि जीवनहरूमा थोरै छोटो समयमा पनि धेरै पुण्य र लाभ प्राप्ति गर्दछ पनि भनेर भनिएको छ। र त्यही अन्तर्गत रहेका व्यक्तिहरूको जीवनहरूमा पाँचवटा क्षेत्रहरूमा पनि प्रभाव पर्दैछ। ती क्षेत्रहरू कुन कुन रहेका छन् जुन म तपाईँहरूलाई जानकारी गराउँदैछु। जुन पहिलो नम्बरमा छ भाग्यको साथ। अड्किएका पुराना कामहरू अचानक तपाईँका सुरु हुने राम्रो योगहरू पनि बनिरहेको छ। देवगुरु बृहस्पति पराक्रममा भएको कारणले गर्दा अझै कामहरूलाई पनि तीव्र रूपमा अगाडि बढाएर कार्यहरू सफलता हुने र तपाईँको मनोभाव र मनोविचारसँग पनि आएर देवगुरु बृहस्पतिको एउटा दैवीय गुण प्राप्ति हुने भएको कारणले गर्दा अलिकति झर्केर बोल्ने व्यक्तिहरू पनि अलि बिस्तारै बोल्ने भन्ने व्यक्तिहरू पनि विशेष गरेर रहनेछन्, जसको कारणले गर्दा भाग्यले साथ दिनेछ। दोस्रो नम्बरमा चाहिँ सम्बन्धहरूको सुधार हुने, दाजुभाइ दिदीबहिनी अथवा नजिकका साथीभाइहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ। हाम्रा छोटो तथा लामो दूरीका राम्रा हाम्रा मौलिक यात्राहरू पनि हाम्रा सफल बन्ने योगहरू पनि बनिरहेको छ। धार्मिक रुचि, आध्यात्मिक तीर्थयात्रा, परोपकारी काम र कामहरूप्रति भने व्यक्तिको एउटा सक्रियतापनहरू पनि बढ्दै जानेछ। निर्णय क्षमता सही भएको कारणले गर्दा व्यक्तिहरूको विशेष गरेर निर्णय क्षमताहरूको सदैव वृद्धि हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। त्यस्तै गरेर नयाँ लगानीको राम्रो बाटो पनि तपाईँको लागि खुल्नेछ। व्यापारहरूमा नयाँ लगानी गर्ने अथवा व्यवसाय विस्तार गर्ने सर्वोत्कृष्ट अनि सर्वोत्तम समय पनि रहिरहेको छ, जुन व्यापार व्यवसाय र धनलाभको लागि एउटा राम्रो समय पनि रहिरहेको छ। आम्दानीमा वृद्धि, एउटाभन्दा बढी स्रोतहरूबाट धन भित्रिने राम्रो योगहरू बनिरहेको छ। भन्नुको मतलब तपाईँले चौतर्फी रूपमा चारैतिरहरूबाट जुन काम गरे तापनि जता जुन हाता दुईटै हातमा लड्डु भने जस्तैको फल पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जुन ठाउँहरूबाट जे कर्म गरे तापनि तपाईँले धनै प्राप्ति गर्ने एउटा धनयोग, धनलक्ष्मी योग पनि विशेष गरेर प्राप्ति हुँदैछ। फँसेको पैसा जुन जो जति थियो लामो समयसम्म कुनै व्यक्तिहरूलाई आफ्नो कार्यलाई निभाउनको लागि दिएको अथवा व्यावसायिक हिसाबले दिएको यस्ता पैसाहरू उठ्न नसकेको पैसाहरू थियो भने पनि त्यो पैसाहरूले पनि तपाईँहरूले हातमा पार्न सक्ने अवश्यमेव योगहरू बनिरहेको छ। अब दोस्रो नम्बरमा रहेको छ करियर, जागिर अनि पदोन्नति। करियर क्षेत्र, रोजगारीको अवसर, बेरोजगारहरूका लागि आफ्नो क्षमता अनुसारको उत्कृष्ट रोजगार प्राप्ति गर्नेछ। तपाईँको पढाइ लेखाइ अनुसार, तपाईँको योग्यता अनुसार, तपाईँको सिप अनुसारले तपाईँले राम्रो ठाउँहरूमा एउटा पद प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि रहिरहेको छ भने पदोन्नति, कार्यक्षेत्रहरूमा तपाईँको कामनाको अथवा कामको मूल्याङ्कन हुँदै पद र प्रतिष्ठाहरूमा बढ्नेछ। व्यक्तिको योग्यता अनुसार, व्यक्तिले गरिरहेका क्रियाकलाप अनुसारलाई नै उनीहरूलाई मूल्याङ्कन गरेर त्यहाँबाट पनि व्यक्तिहरूलाई प्रमोसन गर्ने अथवा यो डाउन हुने स्थिति पनि विशेष गरेर बन्दछ। र वैदेशिक रोजगारी अथवा विदेशसँग सम्बन्धित काममा लागेकाहरूका लागि ठुलो सफलता मिल्ने योगहरू पनि मिल्नेछ र साथसाथै विदेशमा लामो समयसम्म काम गरिरहेका व्यक्तिहरूलाई पिआर मिल्ने पनि राम्रो योगहरू बनिरहेको छ। शिक्षा, बौद्धिक तथा ज्ञान क्षेत्रहरूलाई हेर्दै जाने हो भने उच्च शिक्षाको लागि विद्यार्थी वर्गहरूका लागि भने गोचर भने स्वर्णकाल साबित हुने योगहरू बनिरहेको छ। विशेष गरेर उच्च शिक्षाको लागि विदेश जान चाहनेहरूले पनि विदेशहरूबाट पनि राम्रो सफलताहरू प्राप्ति गर्न सक्दछन्। प्रतिस्पर्धात्मक विषयहरूमा तपाईहरू विजय प्राप्ति, लोकसेवा अथवा शिक्षक सेवासँग सम्बन्धित भइरहेका प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि सफलता मिल्ने राम्रो योगहरू बनिरहेको छ। देवगुरु बृहस्पति उच्च हुनु भनेको तपाईँको जीवनहरूमा उच्च सफलता प्राप्ति गर्नु हो। नयाँ सिप, लेखन, सञ्चार तथा बौद्धिक काममा लागेका व्यक्तिहरूका लागि प्रसिद्धि प्राप्ति हुने राम्रो योगहरू पनि रहिरहेको छ। उचित तपाईँको सिपको व्यक्तिहरूले उचित कदर गर्ने योगहरू पनि बनिरहेको छ। पारिवारिक सुख र सामाजिक प्रतिष्ठाको स्थितिहरूलाई हेर्दै जाने हो भने माङ्गलिक कार्यहरू, घरमा राम्रो बिग्रेको सम्बन्धहरूलाई पनि राम्रो बनाउनको लागि माङ्गलिक कार्यहरू गरेर ती हरेक व्यक्तिहरूसँग भएका मनमुटावहरू, धमिला विचारहरू पनि ती हटेर अब पवित्र विचारहरू प्राप्ति गरेर घरमा जुन समधुर सम्बन्धहरू कायम हुने राम्रो योगहरू पनि बनिरहेको छ। पारिवारिक मेलमिलापहरू पनि विशेष गरेर बढ्दै जाने योगहरू बनिरहेको छ। मित्र अनि महानुभावहरू, स्वास्थ्य, मानसिकताबाट शान्ति, पुरानो रोगहरूबाट मुक्ति, लामो समयदेखि स्वास्थ्य अवस्थामा झेलिरहेका उचित उपचार र स्वास्थ्यमा ठूलो सुधार प्राप्ति हुनेछ। र साथसाथै मानसिक ऊर्जा, तनाव र चिन्ता हटेर मनमा सकारात्मक विचार र उत्साह र मानसिक शान्ति छाउनेछ भने आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। जस्तासुकै जुनसुकै चुनौतीहरू तपाईँको अगाडि आए तापनि सामना गर्ने शक्ति भने आत्मबल भने सदैव भगवानको कृपाले तपाईँले प्राप्ति गरिरहनुहुनेछ। उत्कृष्ट रहेको छ। यो विक्रम सम्वत 2083 सालभरि नै देवगुरु बृहस्पति कर्कट राशिमा नै रहिरहने भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूको जीवन भने अवश्यमेव 83 सालभरि नै उत्कृष्ट रहनेछ, राम्रो रहनेछ। जहाँ जानुहुन्छ त्यहीँ सम्मान प्राप्ति गर्ने राम्रो योगहरू भएको छ।